होइन, मेरो चाहिँ भन्छु नि त, मेरो विशेष चाहिँ कहिले पनि खासै ल यो भनिहालौँ भन्ने कुरा खासै भएको छैन नि त, त्यो भएर नि नभनेको हो। त्यस्तो भनिहाल्नु पर्ने कुरा भयो भने त म सेयर गरिहाल्छु नि साथीहरूलाई है।
हजुर हजुर।
अनि दिपकजी खानपिन गर्नुभयो?
खानपिन गरेर अफिसतिर हाजिरा धसेर।
ल, हाजिरा दसेर हामीलाई सुनिरहनु भएको छ, फोन पनि गर्नुभयो, एकदम खुसी लाग्यो। अनि आज कुन भाका गाउनुहुन्छ?
म अब यो लय चाहिँ पहिलाकै गीतको हो, अलिकति शब्द त्यो चाहिँ परिवर्तन हुन्छ, लय चाहिँ तपाईँले बुझ्नुहुन्छ, एकदम पहिला काँस क्षेत्रमा चल्ने गीत।
हुन्छ नि, ल गाउनुहोस् त।
हजुर। तिमी एक्लै सिके है रमाउन, जान्छु विदेश सम्पत्ति कमाउन, दैवको खेलैमा नरौ नरौ मै जाने बेलैमा, फर्किआउँदा तिमीलाई नि लैजाउँला रेलैमा। तिमी एक्लै सिके है रमाउन, जान्छु विदेश सम्पत्ति कमाउन, दैवको खेलैमा नरौ नरौ मै जाने बेलैमा, फर्किआउँदा तिमीलाई नि लैजाउँला रेलैमा। नरौ नरौ मै जाने बेलैमा, फर्किआउँदा तिमीलाई नि लैजाउँला रेलैमा। यति भने।
ए दिपकजी, फर्की आउँदा तिमीलाई नि लैजाउँला रेलैमा।
हजुर, फकाउने उपाय क्या, नरैजाने।
ल एकदम हजुर, फकाउने उपाय है, बाठो मान्छेको तरिका।
हजुर, नरैजानलाई नि घरबाट तिमीलाई।
ल एकदम खुसी लाग्यो। तीनजना साथीलाई सम्झिनुहोस्, तीनजना साथीलाई सम्झिनुहोस्।
हजुर, अब जो जति साथीले सुनिरहनु भएको छ सबैलाई लोकजीले सायद फोन गर्नुहुन्छ होला, लोकजीलाई पनि सम्झेको छु। जो जति सबैलाई तपाईँहरूलाई धेरै पछि आएँ, बाटोतिर गाडी आएर बाहिर निक्लिएको थिएँ, केही सुन्न पाइएन। हस्, नमस्कार।
हस् त नमस्कार। यति बेला हाम्रो दिपकजी हुनुहुन्थ्यो सानेपाबाट।
वसुन्धराको गोविन्द थापालाई भन्नु पर्दैन।
कार्यक्रम सुसेली।